भरतपुर महानगरपालिका वार्ड नम्बर 9 शरदपुरमा जारी श्रीमद् भागवत विराट ज्ञान महायज्ञको छैटौं दिनसम्म आइपुग्दा दानदाताहरूको सहभागिता बढ्दै गएको छ। सोमबार मात्रै 14,94,495 रुपियाँ आर्थिक सङ्कलन भएको महायज्ञ मूल समारोह समितिका संयोजक टङ्कनाथ पौडेलले बताउनुभयो। ओमकार परिवारको सहभागिता र ब्राह्मण समाज नेपालको आयोजनामा आयोजना गरिएको महायज्ञ 15 गतेदेखि सुरु भएको हो। महायज्ञमा प्रमुख वाचकका रूपमा पण्डित बालकृष्ण अर्याल रहनु भएको छ। महायज्ञमा दानदाताहरूको सहभागिता उत्साहजनक देखिएको छ। महायज्ञमा भूमिदान गर्नेहरूको सङ्ख्या समेत बढेको छ। अहिलेसम्म भूमिदानबाट मात्रै 15 लाख बढी रकम सङ्कलन भइसकेको महायज्ञका आर्थिक समितिका संयोजक राम ओस्तीले बताउनुभयो। आइतबार मात्रै संयोजक टङ्कनाथ पौडेलले आफ्ना साथीभाइ र घर परिवारबाट गरी 21वटा कित्ता भूमिदानको घोषणा गर्नुभएको थियो भने सोमबार पनि 50 कित्ता बढी भूमिदान भएको बताइएको छ। त्यस्तै भवन निर्माणका लागि विभिन्न दाताहरूले निर्माण सामग्री, सिमेन्ट, छड आदि पनि दान गरेका छन्। वार्ड नम्बर 9 शरदपुरमा ब्राह्मण समाजको नाममा रहेको 2 कट्ठा 18 धुर जमिनलाई एउटा कित्तामा 1.50 वर्गमिटर क्षेत्रफल पर्ने गरी 601 कित्तामा विभाजन गरेर भूमिदानको व्यवस्था गरिएको हो। समाजले एउटा कित्ताको मूल्य 21,111 कायम गरेको बताएको छ। सोही जमिनमा बनाइने भवनमा दिवा सत्सङ्ग तथा योग कक्षा, धार्मिक पुस्तकालय, वृद्ध वृद्धा तथा दुखीका लागि आवास सञ्चालन गरिने महायज्ञ मूल आयोजक समितिका संयोजक टङ्कनाथ पौडेलले बताउनुभयो। समाजमा हराउँदै गएको हिन्दू धर्मको ज्ञान र दर्शनको बारेमा आम मानिसमा जानकारी प्रवाह गरी सामाजिक जागरण ल्याउने, ब्राह्मण समाज नेपाल चितवनको भवन निर्माण गर्ने, ज्येष्ठ नागरिक सेवा सञ्चालन गर्ने, गरिब असहाय एवं ज्येष्ठ नागरिकहरूको बहुआयामिक सहयोगार्थ अक्षयकोष स्थापना गर्ने, पञ्चायन मन्दिर निर्माणका साथै दैनिक धार्मिक प्रवचनको व्यवस्था गर्ने, धार्मिक पुस्तकालय एवं वाचनालय स्थापना गर्ने, प्रत्येक दिन योग कक्षा सञ्चालन गर्ने र गुरुकुल शिक्षालाई प्रोत्साहन गर्ने उद्देश्यसहित महायज्ञ आयोजना गरिएको महायज्ञ मूल समितिका संयोजक पौडेलले बताउनुभयो। महायज्ञलाई तन मन र धनले सहयोग गरी सफल बनाउन आर्थिक समितिका संयोजक राम ओस्तीले आग्रह।